हेलो गाइस, नमस्ते सबैजनालाई, गुड मर्निङ। स्वागत छ मेरो युट्युब च्यानलमा है। जति पनि आउनुहुन्छ है, मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गर्नु होला है। यही भन्न चाहन्छु होइन। सबैजना सन्चै हुन्छ, आरामै हुन्छ। रोग लागेपछि यस्तै हो होइन। अनि मलाई बोल्नमा अलिक गाह्रो हुन्छ, तपाईँहरूले मैले बोलेको कुराहरू अलिक तपाईँले बुझ्न सक्नुहुन्छ होइन, अलिक मजाले बुझेर होइन गर्नु होला है। के साह्रो जिन्दगानी मरेर जानु होइन, एक बारको जिन्दगानी हो है। सबैजना हाँसी खुसी खेल्नुपर्छ है। मेरो यस्तो क्यान्सर भएको छ मलाई है, मलाई क्यान्सर रोग लागेको छ होइन। मेरो हेर्नु यो आँखाहरू सबै निकालेर फालिएको छ है। हेर्नु होइन, यस्तो भएको छ है सबैजना है। के साह्रो जिन्दगी होइन, बाँचे संसार लेखिन्छ होइन, मरे स्वर्ग लेखिन्छ भन्छ सबैजनाले होइन। अब मरे स्वर्ग लेखेको लेखिँदैन, लेख्दैन थाहा छैन होइन। मलाई लास्ट त्यो क्यान्सर भएको छ, क्यान्सर भएको छ होइन। त्यो भएर कसैले पनि रूपको घमण्ड, धनको घमण्ड कसैले पनि नगर्नु होला है। किनभने मलाई हेर्नु, म पहिला कस्तो थिएँ है, अहिले रोग लागेर यस्तो भएको छ है। हेर्नु, मलाई अहिले क्यान्सर भएर, लास्ट स्टेजमा क्यान्सर भएर म यस्तो अवस्थामा छु है। हजुरहरूको साथ सपोर्ट माया होइन, हजुरहरूले गरेको सहयोगले गर्दा म अहिलेसम्म क्यान्सर रोग उपचार गरेर बसिरहेको छु है। कसैले पनि दुःख नगर्नु होला होइन। आफूलाई दुःख पऱ्यो भन्दैमा कोही पनि नआत्तिनु होला र सुख पायो भन्दैमा कोही पनि नमात्तिनु होला होइन। म सबैजनालाई भन्न चाहन्छु सबैजनालाई है, कोही पनि दुःख मान्छे कोही नगर्नु होला होइन। यो संसार होइन यस्तै छ होइन, दुःख पर्दा दुःख परिरहेको हुन्छ, सुख पाउने सुख पाइरहेको हुन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ है। कोही पनि नआत्तिनु होला होइन। अब मान्छेहरूले भन्छ नि, मैले दुःख पाएँ, मैले मिठो खान पाइनँ, हामी केही उ नगरौँ क्या। अब मिठो खानेले मिठो खान्छ, नमिठोले खोले पाडा खाएर बाँच्नु होइन। त्यही हो, जन्मिँदा हामी जन्मिँदाखेरि नाङ्गै जन्मिने हो र मरेर जाने बेला पनि नाङ्गै जाने हो है। कसैले घमण्ड नगरौँ है। अब हुन्छ मान्छेहरू होइन, अब यति कमाऊ, मेरो घर घरेलु होस्, सबै चाहना त हुन्छ, तर चाहना सबैको पुरा हुन्छ हो कि होइन? चाहना सबैको पुरा हुन्छ र हुँदैन। अब सुत्ने खाटै हो, खाने भातै हो होइन। अब हग्दाखेरि सबैको गुणै आउने हो होइन। अब आज मैले मिठो खाएको छु भोलि बिहान त आउने त त्यही नमिठो कुरै हो होइन, गुणै आउने हो, गुणै भएर जाने हो क्या खाएर। एउटा मनको एउटा सन्तोक हो क्या, एउटा मनको सन्तोक है। अब छिमेकीले मासु भात खाए आज, मैले पनि खानै पर्छ हो, त्यो बुद्धि चाहिँ नगर्ने। आफूसँग जे छ, आफूसँग जे छ, खोले फाँडो मिठो नमिठो के छ त्यही खाएर चित्त बुझाउ क्या। एउटा मन हो क्या, मन चित्त, चित्त भन्ने हुन्छ, एउटा चित्त, चित्त बुझाउने हो क्या। अब अरूले घोडा गाडी चढ्यो भन्दैमा हामीले घोडा गाडी चढ्नै पर्छ भन्ने छैन होइन। अनि अरूको ए ठुलो महल छ, मेरो पनि महल भइदिए हुन्थ्यो जस्तो हुन्छ, तर त्यसोमा नजाउँ क्या। अब झोपडीमा भए पनि महलमा भए पनि हामी मान्छे मान्छे नै हो होइन। त्यो चाहिँ कुरा बुझौँ होइन। कसैले एकअर्काको रिस राग नगरौँ होइन, नगरौँ, नगरेको राम्रो हुन्छ रिस राग होइन। मान्छेले गर्छ नि होइन, ए फलाना यस्तो फलाना, कसैलाई नगरौँ, भोलि कसलाई के पर्छ थाहा हुँदैन होइन। हामी जति पैसा कमाए पनि, जति आनन्द कमाए पनि भोलि हामीले छोडेर जानै पर्छ। किनभने मैले अहिले रोग लागेपछि मलाई थाहा भयो क्या है, मान्छेको जिन्दगी के रहेछ भनेर है। रोग लागेपछि थाहा हुँदो रहेछ क्या। अनि मान्छेहरूले फेरि भन्छ होइन, ए भगवान् छ होइन, येशू छ, मान्छे भन्छ नि भगवान् छ, येशू छ, अल्लाह छ, क्रिस्चियन, ए अनेक धर्महरू भन्छ। यो धर्महरू केही पनि छैन। मैले अहिले सोचेको धर्महरू केही पनि छैन। मान्छेले धर्म भगवान् छ भनेको बनाएको हामीले हो क्या, मान्छेले बनाएको, हामी मान्छे हो है। धर्म कर्म भन्छ होइन, धर्म गर्दा कोही मान्छेले भनेको छ, मरेर गएको मान्छेले भनेको छ, ए मैले धर्म गरेको थिएँ, म स्वर्गमा छु। मैले धर्म गरेको थिइनँ, म नर्कमा छु। कसरी भनेको छ मरेर जाने मान्छेले? एउटा दुईवटा चामल हेराउनेमा म स्वर्गमा छु गर्नेमा, ए मलाई यस्तो चाहियो, कालो बोका चाहियो, कसलाई थाहा छ? मरेर गएको मान्छेले कसरी भनेको छ आएर? मरेको मान्छेले कसरी भनेको छ स्वर्ग छ भाइ, यस्तो रमाइलो रहेछ, यस्तो राम्रो रहेछ। अनि कसरी भनेको छ म नर्कमा छु यार, नर्क चाहिँ खतम रहेछ भनेर कसरी भनेको छ? सुन्नु भएको छ? मलाई आजभोलि त्यस्तो लाग्छ। आजभोलि अब मेरो पनि अब कुन बेला मेरो मृत्यु हुन्छ थाहा छैन है। डक्टरले भनेको छ मलाई होइन, कुन बेला तपाईँको के हुनसक्छ थाहा छैन, अब तपाईँको उपचार हुँदैन भनेको छ है, उपचार हुँदैन भनेको छ डक्टरले। अनि मैले यसो सोचिरहन्छु क्या, दिमागमा सोचिरहन्छु, मान्छेहरूले भन्छ होइन स्वर्ग नर्क के होला, स्वर्ग नर्क केही होइन, हामीले मान्छेले बनाएको हो क्या यो अनायासो कुराहरू हो। यो भन्छ स्वर्ग गयो, भगवान्लाई मान्नुपर्छ, क्रिस्चियनमा गयो भने तपाईँको यो रोग सन्चो हुन्छ भने केही होइन। के जस्तो लाग्छ तपाईँहरूलाई? मरेर गएको मान्छे कहिले फर्केर आएको छ? म स्वर्गमा छु, नर्कमा छु भनेर कहिले भनेको छ? कहिले भनेको छैन नि, छ र? मलाई त्यस्तो लाग्छ क्या, मैले यसो सोचिरहन्छु होइन, मान्छेहरूले यसो भन्छ उसो भन्छ, बाँच्ने बेला यो यो झगडा गर्ने होइन, नराम्रो कुराहरू गर्ने, मसँग यति सम्पत्ति छ भन्ने, मसँग त केही पनि छैन भन्छ। एउटा मनको सन्तोष गर्नु, एउटा मनको सन्तोष गर्नु। तपाईँले आज मिठो खानु भएको छ, मैले आज खोले खाएको छु, ल खोलेमै चित्त बुझाउनु क्या। पेट भर्ने हो, एउटा भोकको मिठो हो होइन, भोकको मिठो सोध्नु, पेट भर्नु क्या, पेट हाम्रो आत्मा चाहिँ नमार्नुहोस् होइन। पानी खाएर हुन्छ कि के खाएर हुन्छ, पेट भर्नुहोस् क्या। मैले आज 3 वर्ष भयो मैले खाना खाएको छैन, 3 वर्ष। म आज 3 वर्ष भइसक्यो मैले खाना खाएको छैन, झोल खाएको छु। मलाई पहिला पहिला गाह्रो हुन्थ्यो, झोल खान्छ मलाई भोक लाग्थ्यो। अनि मैले यसो झोल खानु पऱ्यो, खाना खानु पाएन होइन, फेरि लाग्थ्यो। अनि मैले फेरि झोलै प्यारो भयो। अनि मैले फेरि झोल खायो भने अघाउँछु होइन, एकछिनको लागि अघाउँछु। त्यो अघाइयो, त्यो सन्तोष भयो भयो। एउटा सन्तोष मनको सन्तोष चाहिँ लिनुपर्छ है सबैजनाले। म त्यही भन्न चाहन्छु है। अनि फेरि अर्को चाहिँ कुराहरू छ होइन, मान्छेहरूले होइन, अब हामी मान्छेहरूले बनाइदिएको छ यो सरकार होइन, नेपाल होइन, हामी मान्छेहरूले बनाएको छ होइन, कर आफ्नो कर चलाइ बस्नु है नेपाल सरकार प्रधानमन्त्रीहरू हुन्छ। बाँच्ने राम्रो काम गर्नु न होइन, आफू बाँच्ने राम्रो काम गर्नु, भोलि मरेर जानु के छ होइन, भोलि मरेर जाँदा बित्दै जाने हो। बाँच्ने राम्रो काम गर्नु न, सबैजनाले सोच्नु ओहो फलाना बाँच्ने यस्तो राम्रो काम गरेछ भन्नु पाऊ न। ए फलाना यस्तो त्यस्तो गर्यो, गाली गराउनु खान भन्दा राम्रो काम गर्छु भनेको सबैजनाले। नराम्रो कसैलाई नभनौँ, राम्रो काम गर्छु होइन, सबैको मनमा लागेको कुराहरू सुन्नु होइन, के छ त्यो जग्गाले म सबै बाँच्नु भन्ने छैन, सबैहरू कोही सबै बाँच्नु भने यसो जन्मेपछि मर्न पर्छ, त्यो सम्झिनु है। ए फलाना यस्तो फलाना यस्तो यस्तो कुरा कोही नगर। मान्छेहरू भन्छ कुरा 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 गर्ला होइन, आफ्नो ठाउँमा छ होइन, कहिले पनि कसैको ए सेक्सी नढालौँ, ए कसैलाई गिराउने काम नगरौँ, कसैलाई नडराउँ होइन। तपाईँको एक वर्षले उसको चित्त दुख्छ के भन्नु, चित्त नदुखाउनु, दुखाएर के पाइन्छ? हजुर आवाजले के हुन्छ? सबैले राम्रो काम गर्नु न, सबैले हाइलाइट भन्छ। सबैले राम्रो काम गर्नु, अवार्ड पाउनु पऱ्यो भने त हाइलाइट भएर पुग्छ क्या। ए फलाना राम्रो काम गर्यो, फलाना एकदम राम्रो मान्छे हो, फलानाको छोरा एकदम राम्रो मान्छे हो, त्यो कुरा जान्छ।
मान्छेहरूलाई आफै खाउँ, आफै गरौँ है, गर्छौँ होइन। यस्तै छ क्या हाम्रो नेपालमा। हामी सबै मान्छेहरू सबै स्वार्थी छौँ क्या। हामी आफू स्वार्थी छौँ क्या। आफूलाई भएपछि अरूलाई होस् चाहे नहोस् क्या, बस्छौँ गर्दैन क्या। त्यसरी कहिले नगरौँ होइन। मान्छेहरूको जिन्दगानी के छ, मान्छेलाई रोग लागेपछि होइन, जखा लाग्यो भने मान्छेको रोगहरू होइन, अब आफ्नो कुराहरू बिग्रिनु भने जखा भएको है। मलाई हिजो म कस्तो थिएँ, आज म कस्तो भएको छु, भोलि अब कस्तो हुनेछु होइन, त्यो सोच्छौँ क्या। ए फलानाको घरमा मासु पाकेको छ, लिसो पाकेको छ, म पनि खानुपर्छ, त्यो सोचमा नजाउँ क्या हामी। त्यो सोचमा नजाउँ। अनि झुपडीमा सुत्नु पनि मिल्दै हो, सुत्नु मिल्दै हो होइन, बगानमा सुत्नु पनि मिल्दै हो नि। उसले बगानमा सुत्नु पनि भन्दा भनोस्, झुपडीमा सुत्नु कसरी हो? अनि झुपडीमा पनि नभनोस् है, बगानमा सुत्नु कसरी हो? सुसाइ एउटै हो, मान्छे एउटै हो। भए पनि काठले लगाएर आउँछ, मेरो पनि काठले लगाएर आउँछ। ए मान्छे भन्छ यो जात फलानु जात भन्छ, जात पनि नजाउँ क्या हामी। हामी मान्छे मान्छे हो है। जसरी यस्तै हो जिन्दगानी होइन। र कसैलाई नराम्रो कुराहरू नभनौँ, त्यो भएर एकअर्कालाई सम्मान गरौँ होइन, ठुलालाई आदर गरौँ, सानोलाई माया गरौँ। ठुलो ठुलो मान्छेहरू होइन, भिआइपी मान्छेहरू हुन्छ, सानो सानो मान्छेहरू गरिब जनता होइन, मान्छे गरिब क्या, किन त्यस्तो गर्नु? त्यस्तो गर्नु भएन, त्यस्तो नगर्नु। ऊ पनि मान्छे हो, ऊ पनि मान्छे हो। एउटा उसले काम चल्यो भनेर भयो होइन, सानो मान्छेलाई हेर्छु कुरा पनि भएन। फेरि सानो मान्छे फेरि ऊ ठुलो छ होइन, ठुलो मान्छे हो भनेर त्यस्तो ऊ पनि गर्नुहुन्छ होइन। मान्छेको एउटा मन हो है, मन हो। मन सफा हुनुपर्छ, सबै सफा हुन्छ। मन सफा भएन भने जति ठुलो मान्छे भए पनि ऊ उही हो क्या, बुझ्नु न होइन। त्यो भएर मलाई अलिक बोल्दाखेरि अलिक मुख सुत्छ, मुख सुत्छ होइन। त्यसो भए मैले बोल्न सक्नु अझै राम्रोसँग बोल्थेँ होइन। तपाईँले बुझ्नु भएन होला अझै होइन। मान्छेको जिन्दगी के रहेछ है, मलाई जब रोग लाग्यो अलिक थाहा भएको मान्छेको जिन्दगी यो पो रहेछ। म आज 3 वर्ष भइसक्यो, जब मैले खाना खाएको छु होइन, झोल कुराहरू खान्छु, यो कोठामा बसिरहन्छु, जल्छु दिनभरि होइन, दिनभरि बसिरहेको हुन्छु। बल्लको त्यस्तो आइरहेको हुन्छ होइन। एकै ठाउँमा बस्दाखेरि होइन, बल्ल सोच अनेक सोचहरू आइरहेको हुँदो रहेछ है। मान्छेहरूले त्यो भएर धेरै सोचिरहेपछि दिमागमा रिफ्रेसर आउँदैछ क्या। रिफ्रेसर आएपछि मान्छेलाई निद्रा नलाग्ने होइन, त्यस्तो कुराहरू हुँदो रहेछ। मान्छे कोठामा बसिरहेको पनि रिफ्रेसर हुँदो रहेछ क्या, दिमागको यस्तो हुँदो रहेछ होइन। मान्छे यस्तो कुराहरू सोचिरहन्छु होइन। मान्छेहरूले भन्छ होइन, ए टेन्सन नलिनु, चिन्ता नगर्नु, यस्तो हुन्छ। टेन्सन भोगेर थाहा हुन्छ होइन, जस्तो हुन्छ नि होइन। तपाईँ जस्तो भएको छ यो यस्तो राम्रोसँग बोलिरहेको हाँसिरहेको त्यो अर्कामा छ नि त। त्यो छ होइन, मलाई कस्तो भएको छ, कस्तो गाह्रो भएको छ, तर जस्तो भएको यस्तो कुरो भएको छ होइन। मान्छेहरूको सानो काला गर्दा चाहिँ कति दुख्छ होइन। यसरी पनि होइन, यसरी लुकाएको छ र म तपाईँहरूको अगाडि बोलिरहेको छु होइन। बोलेर के छ र, आज मैले भोलि होइन। तर मान्छेहरूलाई घमण्ड होइन, धनको घमण्ड, रुखको घमण्ड होइन, यसो रिस झुटो बोल्ने, यसो फसाएको कामहरू नगर्नु होला कसैले पनि होइन। यो जुनको जिन्दगानी हो होइन। त्यो भएर कसैले एकअर्कालाई हँसाउने होइन, एकअर्कालाई खसाल्ने कामहरू कसैले नगरौँ होइन। मान्छे मान्छे हो, ऊ पनि मान्छे हो, म पनि मान्छे हो, एउटा फरक त्यही हो। तपाईँ राम्रो हुनुहुन्छ भनेर क्यान्सर रोग लागेको छ, तपाईँ धनी हुनुहुन्छ र गरिब हुनुहुन्छ, तपाईँले सुख पाउनु भएको छ, उसले दुःख पाएको छ, फरक त्यति मात्रै हो। तर मान्छे मान्छे हो नि त। ऊ पनि सानो मान्छे मान्छे हो, म पनि मान्छे हो, उहाँ पनि मान्छे हो होइन, ठुलो मान्छे पनि मान्छे हो है। त्यस्तो कुराहरू कसैले नगरौँ होइन, एकअर्कालाई माया गरौँ।
होइन? एकअर्कालाई माया गरौँ, कसरी काम नगरौँ। हामी सबै नेपाली दाजुभाइहरू हो, है। र कसै झुटो कुराहरू नगरौँ, एकअर्कालाई मर्का परेको गरेर नबोलाउँ, होइन? कस्तो लाग्यो मेरो कुराहरू, होइन? मेरो कुराहरू सुनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद है। यसरी सबैजना अगाडि बढ्नु होला, एकअर्कालाई माया गर्नु होला, होइन? है। सबैजना लभ you. हजुरको साथको मायाको लागि रिक्वेस्ट। सबैजना thank so much, bye.